जग्गैको दलाल, बिजनेसम्यान जग्गैको दलाल, हुँदा हुँदा मजदुर पनि जग्गाको दलाल, मालिक पनि जग्गाको दलाल। ओहो बाप। अनि यसले के भने प्रडक्ट उद्योगमा को जोखिम लिने, जग्गामा हाल्ने, मजदुरको टेन्सन, ब्याजको टेन्सन, ब्याङ्कको टेन्सन। अनि ब्याङ्क के भने उद्योगमा हाल्यो, भोलि चलेन भने डुब्छ। जग्गा त रियल इस्टेट हो नि त, अरू त भर्चुअल इस्टेट। रियल इस्टेटमा हाल्यो भने त जग्गाको मूल्य पनि बढ्छ, केही भएन भने त्यो जग्गा क्याप्चर गरेर बसौँला। ब्याङ्कको दलाल। अनप्रोडक्टिभ ल्यान्ड अनलिमिटेड रूपमा होल्डिङ गर्ने पोलिसीले गर्दाखेरि प्रोडक्टिभ सेक्टर, जिडिपी कन्ट्रिब्युटिङ सेक्टरमा हाम्रो इन्भेस्टमेन्ट पटक्कै भएन, जिडिपी ग्रोथ भएन र हाम्रो एग्रारियन प्रोडक्सन पनि नराम्ररी प्रभावित भयो। यो हाम्रो इकोनोमिक पोलिसीले दिएको डिमेरिट्स हो, जसको दुर्भाग्यपूर्ण परिस्थिति अहिले हामीले भोगिरहेका छौँ। ट्रेड डिफिसिट छ, हाइपर इन्फ्लेसन छ। तपाईँ बजार जानुहोस् किन्न, तपाईँलाई थाहा हुन्छ कि इन्फ्लेसन कसरी गइरहेको छ। एउटा गनिमत हो कि इन्डियन इकोनोमी चाहिँ पेग इकोनोमी छ। हाम्रो we are not having sovereign economy, it is satellite economy because we have pegged our money with Indian currency. र यो चाहिँ नेपालको करेन्सी भनेको चाहिँ अर्को अनुहार भएको भारूको भुक्तानी coupon, it is not sovereign currency. म त यसो भन्छु, अब सोभेरेन्टी पैसा खोज्ने मान्छे, म त दलाल हो। इकोनोमी त्यहाँ पेग गर्ने, अनि त्यहाँदेखि चाहिँ ए भारतले विस्तार मुर्दाबाद भन्ने उहाँहरू राष्ट्रवादी। अर्काको काँधमा बसेर तेरो खुट्टो भाँचिहालोस् भनेर पछि सबभन्दा पहिले टाउको उसको ठोकिन्छ क्या। पहिले इन्डियाको काँधमा बस्न छोड्नुहोस् न, अनि त्यहाँदेखि कुरा गर्नु। बार्गेनिङ क्यापासिटी बढाउँदै नबढाउने, इकोनोमी लगेर पेग गर्ने, अनि त्यहाँदेखि गाली गरेर हुन्छ? पहिले दासत्वबाट मुक्ति हुनु पर्यो नि त आफू, अनि त्यहाँदेखि कुरा गर्नुहोस् न मालिकसित। दासत्वबाट मुक्ति चाहिँ त राष्ट्रवादको नाममा कहिले सक्दैन। अब दोस्रो भने हाम्रो रिलेटिभ भनेको पानी हो नि। पानीमा के भन्छ, पानीको खासियत के छ भन्नुहुन्छ भने पानीमै काम गर्ने हुनाले तपाईँलाई अलिकति भनौँ, इनर्जी हामीले युज गरिरहेका छौँ। सोलर राख्नुहोस्, यति मेगावाट भनेपछि त्यति मेगावाट तपाईँको निक्लिन्छ र त्यो तपाईँले।